नमस्कार। सिर्जनाको आधा आकाशबाट सीता बिक सम्झनालाई चिनाउने प्रयास गरेको छु, जो प्युठानमा जन्मनु भएको छ। उनै अशोक सुवेदीलाई धन्यवाद पहिले, जसले गर्दा सीता बिक चिन्न पाएँ मैले। सीता जस्ता अरू नारी चिनाइदिनु होला, जसले गर्दा समाजको बदलिन्छ चोला। अग्रगामी विचार बोकेका सुन अशोक भावुकले खोजेका। प्युठानमा जन्मिएकी जनसेना महिला सीता बिक सम्झनाको नाम सुनौ पहिला। जनता र देश भन्दै छोडी परिवार, हन्ड ठक्कर खाँदै युद्ध लडिन् बारम्बार। परिवर्तन ल्याउन देशमा युद्ध गरिन् नचिन्ने भेषमा। आँटिली र साहसिली बहादुरी ती त, सलाम गर्दै उनको जीवन बनाउँदैछु गीत। भेट्न मन लागेको छ कता बस्छिन् उनी, के गरेर आज भोलि बिताइरहेछिन् जुनी। उनको तारिफ गर्छु म अति, यस्ता नारी पाइँदैन हतपति। दुखी गरिब जनताको आवाज बोल्दै यसमा, अन्याय र अत्याचार नागेकोले देशमा। साहित्यको माध्यमबाट सीता देखा परिन्, जनतालाई सचेत पार्ने उनले काम गरिन्। खबरदारी गरेर देशमा युद्ध गरिन् अक्षरको भेषमा। प्युठानको गोठीबाङ तिन जन्म थलो, साहित्यमा लागि देशको गर्न खोजिन् भलो। जीवनलाई अमर पार्छु साहित्यले भनी, साहित्यमा लागेकी छिन् सानैदेखि उनी। दिनदुखीको बुझेर भावना गर्न थालिन् साहित्य साधना। जनयुद्धको संस्मरण पहिलो कृति लेखी, सीता बिक सम्झनाले 68 सालदेखि। साहित्यको घेराभित्र पाइला टेकी आइन्, जीवनको अनुभूति पाठक सामु ल्याइन्। पुस्तक पढ्दा औधी मन छुनगो, सीताजीको इतिहास सुनगो। पुस्तकभित्र 26वटा शीर्षक राखिकन सीता बिक सम्झनाले फुकाएकी मन। अभाव र उत्पीडनको उठाएर कुरो, साहित्य र यथार्थमै बनिकन सुरो। घरको हेला समाजको हेलामा युद्ध गरिने रमाउने बेलामा। दलित समुदायबाट विद्रोह भाव छरी, सीता बिक सम्झनाले आइन् युद्ध लडी। उनी सफल भइकन धन्यवाद पाइन्, समाजको परिवर्तन गरिकन आइन्। साहित्यमा बनिन् ती साथी, मार्क्सवादी साहित्य समाती। दलित हुँदा चिसो भैमा सुतेकी थिएँ मैले, कानुनमा जातभातको विवाद छैन अहिले। खुसी नै छु जनयुद्ध जिते भन्ने गर्छिन्, लड भनी महिलालाई उनी भन्ने गर्छिन्। सिधा औँला घिउ पनि आउँदैन, हक अधिकार मागेर पाउँदैन। सीता तिमी लेखनतिर जोस जाँगर छ र, तिम्रो नाउँ चल्छ भोलि समाज वरपर। यो राज्यले तिम्रो खोजी गर्न सक्छ सीता, भावुकले भनेको छ बनाएर गीत। कलम चोप्नु देशको हितमा, तिम्रो बयान गर्छु म गीतमा। कलम चोप्नु देशको हितमा, तिम्रो बयान गर्छु म गीतमा। धन्यवाद, नमस्कार।